Hello guys, welcome back to my channel. म आइसकेँ फेरि पनि लाज बचाएर। र आज चाहिँ म हाम्रो नयाँ बालेन शाहले नयाँ गीत निकाल्नु भएको रहेछ, सखी गोनी टिमले बनाउनु भएको नयाँ फिल्म लाज शरणमको लागि। र मैले त्यो गीत अलिकति पहिला सुरुमा सुन्दाखेरि चाहिँ कता कता मलाई त्यो यम बुद्धको पहिला स्टोरी टेलिङ ऱ्यापहरू हुन्थ्यो नि, त्यसकै भाइब आइरहेको थियो। र बालेन शाहको नि लगभग लगभग त्यस्तै छ। मलाई त्यस्तै त्यस्तै यो स्टोरी टेलिङ ऱ्याप नै मनपर्छ अहिलेको यो छ नि। तर अहिले पनि नराम्रो भन्न त खोजेँ होइन, तर मलाई चाहिँ पर्सनली त्यो स्टोरी टेलिङ ऱ्यापहरू मनपर्छ। सो अहिले चाहिँ यो बालेन शाहको नयाँ ऱ्याप सङ सखी गोनी टिमले बनाउनु भएको लाज शरणम र गीतको टाइटल छ नेपाल हाँसेको। सो यो गीत चाहिँ अहिले युट्युबमा यस्तो भाइरल भइरहेको छ, रात दुई गुणा, ओ सरी, दिन दुई गुणा रात चौगुना तरिकाले। सो गीत एकदमै राम्रो बनेको होला। ल गाइज, ढिलो नगरी गीत चाहिँ सुरु गरिहालौँ। Let's go. JPT Creation. Nepali पोसाक छ त फर्स्टमै, हाम्रो राष्ट्रिय पोसाक। यो चाहिँ हामी सबै नेपालीको अहिलेको दर्दनाक स्थिति छ है। के गर्नु, हेर्दा दुःख लाग्छ, तर it's our sad reality. मलाई लाग्छ यो गीतले पनि हाम्रो नेपालको रियालिटीलाई नै देखाउन खोजेको छ। नेपाल सरकारले सुन्नु पर्ने गीत हो यो।
अत्याचार, आक्रमण, अपहरण, समझदारी, विकल्पविहीन विदेशी ब्याङ्क बन्छ भिखारी, सिकारी नेता अभिनेता बन्छ क्रान्तिकारी, बिगारी केटाकेटी भोको पेट रेटी सिपाही, अविवाहित चेली बेटी बोकी पेट खेपी पिटाई, बिताई रात कुटाई घात खाएर शरीर बिकाई, देशको माटो नै मिठाई ठानी मैदान त्यो युद्धको गिद्ध थियो जो देशको लागि भक्त झै प्रसिद्ध भो, निशब्द भो, अवशेष बाँकी चोखो बोली जोसित थियो शिर जब्त भो, देशव्यापी।
केपी बा। कस्तो छ कि फ्लो हेर न, फ्लो कस्तो। म त्यो फर्स्ट लाइनहरूले नि पुरै मुटु छोएर कस्तो अलि इमोसनल भइसक्यो म।
आत्मघाती जो पवित्र थियो प्राणको आहुति आफ्नै ज्यानको विभूतिलाई हिँडेका शहीदको केवल नामावली विभूषित कुण्ठित पीडामा डुबेकी आमालाई के काम विदुषी, गरिबलाई दुई छाक नै खुसी, शरीफलाई चाहिन्छ कुर्सी, आमा धनाढ्यसँगै छ पुँजी गोजी गरेर भारतीको रोजी।
हरेक नेपालीको दुःख नै यही छ। परिवार एक ठाउँमा। नेपालीको मन हेर्न चाहन्छु, म नेपाल हाँसेको हेर्न चाहन्छु। मसँग छ है नेपालको फ्ल्याग, हाम्रो गर्वको
देश एउटा बगैँचा होस् रङ्गी चङ्गी फुलहरू, सादर हरेक मूलहरू, अनुकूल प्रतिकूलहरू चिन्ता गर्ने भावना हो, सामूहिक खुसी बिनाको के फाइदा त्यो चाहनाको, औचित्य के त्यो कामनाको, एउटा हाँसो फुट्नलाई उद्देश्य ल्याऊ एक हो, हरेक हातहरू जुट्नलाई गरेर अब देखाऊ, कालो अतीतलाई मेटाऊ, पालो हाम्रो हो भेटाऊ, कल्पना गर शान्तिको सपना देख्नेकै पुरा हुन्छ, जागृति नै क्रान्ति हो, विपनामा बाटो खुल्ला हुन्छ आकृतिको शालीको, नसोच्नु तिमी मालिक हौ र मिहिनेत गर्ने नोकर हो, तिमीले ठोकर खानेछौ मानव मानवता बेगरको एक पटक कारण बनी।
रातो चन्द्र सूर्य। थाहा पायो नेपाल सरकार, तिमी मालिक नठान, तिमी जनताको नोकर हौ। र नोकर मैले I don't know what to say. अब यो जति भने पनि यो कानमा, नेपाल सरकारको कानमा पुग्ने होइन है।
हेर अरूको सानो हाँसोको उसको मुस्कानमा रमाई हेर, निस्वार्थ प्रेम साँचो हो, यो खाँचो हो मायाको, पुरा भए नेपाल हाँस्नेछ, एक आपस मर्म बुझिदिए हरेक क्षणमा बाँच्नेछौ।
बिचरा। ओ शिट। काँडा नै उम्रो त मेरो त यो सिन देखेर मेरो त पुरै काँडा नै सिरिङ्ग भएको। जहिले अब लगभग लगभग प्राय भिडियोहरूमा यस्तै यस्तै स्टोरी हुन्छ है। अब के गर्नु, रियालिटी नै त्यही छ अहिले नेपालको। God, it's really sad. हेर्न चाहन्छु नेपाली।
वैदेशिक रोजगारमा मृत्यु हुनेको सङ्ख्या, वैदेशिक रोजगारमा मृत्यु हुनेको सङ्ख्या वर्षेनी बढ्दो। It's a sad reality, man, as I said. वैदेशिक रोजगारीमा अहिलेसम्मकै धेरै एक महिनामै 84,226 जनाले, ओ सरी, 226 जनाले लिए अन्तिम श्रम स्वीकृति। It's a sad reality, man. एक वर्षमा रोजगारीको लागि विदेश हुनेको सङ्ख्या 7 लाखभन्दा बढी हो। अब के भन्ने अब है, गीत एकदमै राम्रो बनेको छ। अब बालेन शाहको फ्लो त फ्लोको कुरै गर्नु परेन है। अब स्टोरी टेलिङ ऱ्याप मलाई एकदमै मनपर्ने, आफूलाई मलाई पनि पर्सनली एकदमै मनपर्छ। र यो नयाँ सकिगोनी टिमले बनाउनु भएको यो नयाँ फिल्म लाज शरणम एकदम राम्रो बनेको छ जस्तो लाग्छ मलाई, किनकि यो जति पनि मैले टिजर हेरिरहेको छु, अब यसको गीतहरू अनि जब यो प्रमोसन पनि त्यस्तै गरिराख्नु भएको छ है, जे होस् गीतले फिल्मले राम्रै चलोस्, राम्रो पैसा कमाओस् भन्ने मेरो अग्रिम शुभकामना पनि छ सकिगोनी टिमलाई। पर्सनली म सकिगोनीको आफै पनि म एकदमै ठुलो फ्यान हो, म हेरेर आउँछु। र गीतको कुरा गर्दाखेरि बब्बाल छ, बब्बाल। यो चाहिँ मेरो एक महिना अब लगभग कति लगभग अल टाइम फेभरेटमै पर्छ होला यो गीत मेरो। अब कति पछि हाम्रो लेजेन्ड्री ऱ्यापर, म उहाँलाई पनि रेस्ट इन पिस भन्न चाहन्छु। उहाँ जहाँ पनि हुनुहुन्छ, यम बुद्ध, shout out, big shout out to Yama Buddha, guys. So यही हो। हजुरलाई भिडियो मन पर्यो भने लाइक, सेयर, सब्सक्राइब गरिदिनु होला। र गाइज, यति भन्दै म बिदा लिन चाहन्छु। बुम।